बल्दिन, गल्दिन, जल्दिन त्यति छिट्टै यो रङ्गमञ्चबाट। बल्दिन, गल्दिन, जल्दिन त्यति छिट्टै यो रङ्गमञ्चबाट, डग्दिन, गल्दिन, मर्दिन त्यति छिट्टै यो रङ्गमञ्चबाट। सन्ध्याकालीन अभिवादन सम्पूर्णमा। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी राजनीति। म दायाँ बायाँ नगरी सिधै विषयवस्तुतर्फ प्रस्तुत आफ्नो भूमिका बाँध्न चाहेँ। विद्यार्थी राजनीति कुनै पनि देशका परिवर्तनहरू हुन्, चाहे राष्ट्रिय जगतका हुन्, चाहे ती अन्तर्राष्ट्रिय जगतका हुन्, कुनै पनि परिवर्तनको सामु चेतना फैलाउनुहोस् या जुनसुकै परिवर्तन ल्याउने विद्यार्थी यो राजनीतिको भूमिका रहेको कुरामा म अवगत गराउन चाहन्छु। चाहे 2007, 6 सालको, 7 सालको राजा राजतन्त्र फाल्ने बेलाको, राणा शासन फाल्ने बेलाको क्रान्ति होस्, चाहे पञ्चायतकाल हटाउन बहुदल ल्याउनको लागि त्यति बेला विद्यार्थीहरूले गरेको छापामार आन्दोलन होस्, चाहे 62-63को जनआन्दोलन नै किन नहोस् र अहिले विद्यार्थी राजनीति सडकमा गरेर ल्याएको संविधानको कुरामा नै किन नहोस्, विद्यार्थी राजनीतिको भूमिका कति छ भन्ने कुरा मैले जताइरहनु पर्दैन। विद्यार्थी राजनीतिको भूमिका हिजो र आज पनि त्यही हो त। हिजो उनीहरूले जे गरे आज पनि त्यही हो भन्ने कुरा म थोरै प्रकाश पार्न चाहन्छु। हिजोको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ? के हिजो गरेका हामीले उठाएका मुद्दाहरू आज हामीले उठाउने मुद्दाहरूमा के तारतम्यता मिलेको छ त? हिजो व्यवस्था फाल्नु थियो, हिजो हामीले कुनै राजासँग लड्नु पर्ने थियो, हिजो पञ्चायतसँग लड्नु पर्ने थियो, हिजो भ्रष्टहरूसँग लड्नु, तर आजको दिन बदलिएको छ। हामीले प्राप्त गर्न चाहेको कुरा गणतन्त्र पाएका छौँ, लोकतन्त्र पाएका छौँ, वाक स्वतन्त्रता पाएका छौँ, तर पनि अझै हाम्रा क्याम्पस र कलेजहरूमा आउने विद्यार्थी राजनीतिको गन्तव्य त्यही हो। के हिजो हामीले सडकमा गएर ढुङ्गा फाल्दै अनि टायरहरू बाल्दै गाडीहरू तोडफोड गर्दै गर्ने राजनीति र त्यसको तारतम्य आज हामीले गर्ने राजनीति पनि त्यही हो त? तर त्यो राजनीति, विद्यार्थी राजनीति राम्रो कुरा हो, तर अहिले आएर त्यसले एउटा कुनै गन्तव्य, राम्रो असल गन्तव्य पाउन नसक्दा, आफ्नो दिशा समात्न राख्दा विद्यार्थी राजनीति एउटा अहिले नेपाली शिक्षालाई ध्वस्त बनाउने एउटा गलिलो हतियार बनेको छ। त्यसले नेपाली शिक्षा क्षेत्रलाई अहिले घाँटी निम्ट्याउने काम गरेको छ, नेपाली शिक्षा क्षेत्रलाई ध्वस्त बनाउने। चाहे त्यो क्याम्पसमा हेर्नुहोस्, चाहे त्यो कलेजमा हेर्नुहोस्, एउटा विद्यार्थी राजनीति गर्नको लागि जान्छ, त्यहाँ गएर टिचरको हात समात्छ, टिचरलाई कालो मोसो लगाएर दबाउँछ, उसको पढ्नु पहिलो कर्तव्य हुन्न। उसले त्यहाँ गएर पढ्ने सिक्दैन, उसले त्यहाँ गएर गुन्डागर्दी कसरी गर्ने, कसरी अर्कालाई हप्काएर धप्काएर त्यहाँबाट चाहिँ पैसा निकालेर खाने भन्ने कुरा सिक्दैछ। अनि उसले त्यहाँ एउटा कार्यक्रम सञ्चालन गर्छ। अनि हरेक विद्यार्थीका सङ्गठनहरू छन्, एउटा विद्यार्थीले एउटा कार्यक्रम सञ्चालन, अर्को विद्यार्थीले अर्को कार्यक्रम सञ्चालन, हरेकबाट पैसा माग्छन्। 50,000को पैसा माग्छ, 15,000को कार्यक्रम बनाउँछ, त्यसले 35,000 घुस, 35,000 आफूले खान्छ। भनेपछि विद्यालय तहबाट नै उसले के सिक्यो? म कसरी खानुपर्छ, कसरी चाहिँ भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरा उसले सिक्यो भने त्यो माथिबाट चाहिँ राज्य तहमा गएर उसले चाहिँ भ्रष्टाचार गर्न सिक्छ, देशलाई दोहन गर्न सिक्छ। अनि विद्यालय तहमा हुने गुन्डागर्दी, झगडा, एक विद्यार्थी सङ्गठनले अर्को विद्यार्थीहरू सङ्गठनसँग राख्ने वैरभावले झन् शिक्षा क्षेत्र त ध्वस्तै भएको छ। अनि त्यहाँ पढ्नको लागि होइन, त्यहाँ उठाइएका मुद्दाहरूका लागि होइन, त्यहाँ विद्यार्थीहरू जाने भने न पढ्नको वातावरण छ, न भौतिक पूर्वाधारको कुराहरू छ। ती कुराहरू, विद्यार्थी कुराहरू उठाउनुको लागि छोडेर विद्यार्थीहरूलाई लडाउने, भिडाउने र त्यहाँ राजनीति गरेर शिक्षा नपढ्ने, अन्त र चारौँ वर्षसम्म पनि आफूलाई ब्याक लगाएर ती फेल भइ भइ त्यही वर्षसम्म बसेका छन्। हाम्रा विद्यार्थी नेताहरू 40 वर्षसम्म पनि, 15-20 वर्षसम्म पनि त्यो एउटै कलेजमा बसिरहेका छन्। त्यसैले म भन्न चाहन्छु, विद्यार्थी राजनीति कुनै बेलाको स्वर्णिम एउटा पाइला थियो, तर अहिले आएर त्यो वर्जित हुन पुगेको छ, अहिले आएर त्यो बिग्रिन पुगेको छ। यसलाई हामीले अब दिशा परिवर्तन गर्न सकेनौँ, अब देशलाई हामीले समृद्धिको बाटोमा ल्याउन सकेनौँ, वैज्ञानिक शिक्षा प्रणाली ल्याउन हामीले विद्यालयहरूमा कसरी अब सुधारेको राजनीति गर्ने भन्ने कुरा उठाउन सकेनौँ भने विद्यार्थी राजनीति एउटा नेपालको निम्ति एउटा विष बनिन सक्छ। यो विषले सम्पूर्ण शिक्षा क्षेत्र ध्वस्त पारेर हामीलाई थेप्ल्याउन सक्छ। त्यसैले म आग्रह गर्न चाहन्छु आगामी युवाहरूलाई, अब राजनीतिको दिशा बदलिएको छ। हिजो जस्तो समय थियो, आज त्यो समय छैन। तपाईँहरूको ज्ञान प्रयोग गर्नुहोस्, सिप प्रयोग गर्नुहोस्। अब बल प्रयोग गर्ने बेला भएको होइन, अब बुद्धि प्रयोग गरेर आफ्नो एजेन्डाहरू राखेर देश बनाउने, समृद्धि बनाउने बेला आएको छ। भन्ने विद्यार्थी राजनीतिको दिशा परिवर्तन गर्न तपाईँ हामी आजैबाट जागरुक हौँ भन्ने मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
Amazing, amazing. रोटी।